टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा, जय होस टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु रहेको छ, जसले बारम्बार यो सपना देख्छ भने केही धनमा क्षति, कार्यमा बीचमा अवरोध र बाधा, दाजुभाइमा केही समस्या बाधा उत्पन्न हुन सक्छ। यति मात्र होइन सज्जनबिन, घर परिवारमा केही हानि नोक्सानी हुनु, नजिकका गुरुदेव देखाएर जन्म कुण्डली अनुसार केही ग्रह गोचरको स्वस्ति शान्ति पूजा गर्दा कार्यमा सफलता प्राप्त होला। बारम्बार सपना यो देख्नु भनेको राम्रो सपना होइन। केही हानि नोक्सान, केही खतरा, बाधा अवरोध हुन सक्छ। कुकुर रोको रोइ गर्नु यो नराम्रो सपना। जहिले पनि घरमा आउँछ कुकुर रुन्छ, कुकुर चाहिँ रोको कराएको देख्नु यो नराम्रो सपना हो। यसले केही समस्या निम्ताउन सक्छ। रातिमा बिरालो आगुवाई गर्छ। राति भयो बिरालो आउने, कराउने, रोने, घर वरिपरि बिरालोको आवाज आगुवाई गर्छ भने यो पनि धेरै राम्रो सङ्केत होइन। र फ्याउरो रुन्छ। उज्यालो हुने बेलामा 3 बजेदेखि 4 बजेको अवधिभित्रमा फ्याउरो रुनु, फ्याउराको आवाज आउनु, घरमा अत्याधिक आसपासमा आएर कराउनु भनेको दाजुभाइमा नराम्रो हानि नोक्सान हुने सङ्केत हो। अनि सपनामा राक्षस जसले लामा लामा हतियार तरबारहरू लिएर लखाट्नु, न्याक्नु, घाँटीमा न्याक्नु, थिच्नु, अनि तपाईँलाई चाहिँ नराम्रो सपना देखाउनु, अनि कसैले चाहिँ तपाईँको चाहिँ पानीमा हुत्याइदिनु, रुखबाट लड्नु, पिङबाट लड्नु, अनि त्यहाँबाट गएर चाहिँ खोला नालामा डुब्नु, आतेस लाग्ने, सबैले चाहिँ तपाईँलाई कुट्ने, लखेट्ने, थिच्ने, न्याक्ने काम गर्नु, यो पनि नराम्रो सपना हो। यसले गर्दा बाधा, अवरोध र समस्या निम्ताउन सक्छ। यसका लागि पनि शनिबार घरमा केही धुपधुवार गर्ने अथवा चाहिँ सुनपाती भैरवपाती साल धुप धुप हाल्ने, त्यहाँबाट गएर चाहिँ मङ्गलबार धुपहरू हाल्ने, घरमा तान्त्रिक विधिबाट घरलाई बाँध्ने, घरको मूल ढोकामा बुटी बाँध्ने, आफ्नो शरीरमा पनि बुटी बाँध्ने, यसका समस्याको समाधानका निमित्त। भैँसी देख्नु, मट्टो भैँसी देख्नु, भैँसीमाथि चढ्नु, दक्षिण दिशामा जानु झनै नराम्रो। यसले चाहिँ केही हानि नोक्सान, बाधा अवरोध ल्याउन सक्छ। झगडा हुनु, मारामार पर्नु, धनको क्षति, कार्यमा विफल, सोचे आँटेको कुरा नपुग्नु, राम्रो साथी पनि दुश्मन हुनु, धनमा हानि हुने, दिएको धन फिर्ता नहुनु, हराउनु, चोटपटक लाग्नु, एक्सिडेन्ट पर्नु जस्ता समस्या निम्ताउन सक्छ। सपनामा भात खानु, आफूभन्दा माथिको मान्यजनमा केही हानि नोक्सान बाधा, गरेको काममा बिचमा अवरोध र बाधा ल्याउन सक्छ। सपनामा कपाल काटेको देख्नु, यो पनि अति नराम्रो। बुबा, आमा, ठुलोबा कसैको शोक पर्न सक्छ, कार्यमा बाधा अवरोध हुन सक्छ, दाजुभाइमा दुःखद खबर पनि आउन सक्छ। घरको वरिपरि चिरौनीको वृक्ष भनेको चिरौनीको रुख ढलेको देख्नु, आफूभन्दा मान्यजनलाई असर, दुःख, कष्ट, पीडा पर्न सक्छ। घरमा माकुराले जालो लगाएको लगाइ देख्नु, यो पनि नराम्रो। वरिपरि माकुराको जालो लगाउनु, यो पनि नराम्रो। खोलाहरू धङ्लो देख्नु अति नराम्रो। अनि खोलाहरू बाढी आएको देख्नु अति नराम्रो। कार्यमा विफल। घरको उत्तर र दक्षिण दिशामा बाँस काटेको देख्नु अनगिन्ती नराम्रो, यो झन् यसले कार्यमा विफल पार्न सक्छ, हानि नोक्सान बाधा हुन सक्छ। आफू रोको रोइ देख्नु, यो पनि नराम्रो, कार्यमा विफल हुन सक्छ। सपनामा अथवा बेला बेलामा घरमा आवाज आउने, कराउने, पानी खोलेको जस्तो हुने, धारो खोलेको जस्तो हुने, अनि त्यहाँबाट गएर चाहिँ डाङडुङ आवाज आउने, कडाक कडाक हुने जस्तो हुने, धारो खोले जस्तो, भाँडा माझे जस्तो आवाज आउने, मचक मचक गर्ने, घरमा सहर नहुने, कार्यमा विफल हुने, एक आपसमा झगडा हुने, आफन्तजनको कुरा नमिल्ने, दाजुभाइको कुरा नमिल्ने, परिवारको कुरा नमिल्ने, गार्जियनको कुरा नमिल्ने, सबैजना आफ्नो सोच विचारमा रहनु भनेको घरमा कुनै लागु लगन अथवा कुनै नराम्रो चिजले पनि यो सङ्केत देखा पर्न सक्छ। श्रद्धालु भक्तजन, समस्या त यी भए, समस्याको समाधान के गर्ने त भन्दा मैले भने जहाँ ग्रह गोचर हेराउने नजिकको गुरुदेवलाई सोध्ने, मङ्गलबार सुनपाती भैरवपाती साल धुप, गक्कुल धुप, गाईको घिउ, बाटेको धुपलाई मिश्रण, धुपीको धुपलाई मिश्रण गर्ने, लागु लगनको मन्त्रलाई प्रयोग गर्ने, अनि सन्ध्याकाल भनेको साँझमा कपुरबत्ती सहित हालेर धुप बालेर कोठामा, किचनमा जहाँसुकै हप्तामा एकपल्ट घुमाइदिने। मङ्गलबार र शनिबार पारेर एउटा जन्तर बुटी घाँटीमा बाँध्ने, घरको मूल ढोकामा बुटी बाँधिदिने। पूर्व र पश्चिम होइन, पूर्व दिशा भनेको कुलको अथवा देवी देवताको पूजापाठ गर्ने दिशा रह्यो। पश्चिम दिशा र दक्षिण दिशामा पितृको नाममा बत्ती बालिदिने। बिहान उठेर पितृको नाममा बत्ती बालिदिने, जल अर्पण गर्ने, ओम पितृदेवता सर्वेभ्यो नमः भनेर पितृको नाममा जल अर्पण गर्ने र औँसीको दिन पितृको नाममा बत्ती बालिदिने, माछा मासुलाई वञ्चित गर्ने अनि कुनै पनि जुठो कुरा नखाने, घरमा कसैको जुठो नखाने, घरमा आएका साधु सन्त महन्तलाई केही खानेकुरा दिने, नरम बोल्ने, कसैलाई पनि गाली नगर्ने, शान्त रहने, भगवानप्रति उहाँलाई समर्पित गर्ने, साधु सन्त महन्तप्रति आफूले सकेको कुरा सेवा गर्ने, यही नै सबभन्दा ठुलो धर्म हो। लागु लगन अगति परेका, बीचमा मरेका जे जति छन् यो धरतीमा अकालमा मरेका, यिनको आत्मा भर्केर पनि कहिलेकाहीँ तपाईँ हाम्रो घरमा दुःख दिन सक्छ। यो दुःखको समस्याको समाधानका लागि बगेको नम्बरमा कल गर्नुहोस्। जय होस् टेलिभिजनलाई धेरैभन्दा धेरै माया गर्नु। यो भिडियो अलमा थिचेर सब्सक्राइब गर्नु, यानि कि हामीले नोटिफिकेसन यहाँबाट अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। धेरैभन्दा धेरै सेयर गर्नु। आपद र विपद पर्यो भने तपाईँको लागि एकमात्र सहयात्री टेलिभिजन, धन नभए पनि पवित्र मनको लागि जय होस् टेलिभिजन। म हरि बोहरा। बाँकी कुरा अर्को भिडियोमा गरौँला। यस कार्यक्रमबाट बोल्न मन थियो, समयले फर्को मारिदियो, फेरि भेटौँला। सबैको जय होस्, रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब